हेर्नुहोस् त यसरी मसिनो पिप्रा पिप्री पनि हामी टिप्छौँ, अल्छी नमानिकन है। यसरी यस्तो मेहनत गर्छौँ है। विदेशतिर हुने हाम्रो दिदीबहिनीहरूलाई ढुक्कै होला, मजा आइरहेको होला है, एक लगनी होइन, जे भए पनि उभि उभि भए पनि उनीहरूको त अब भकभक हुन्छ, 30,000 40,000 है महिनामा, कतिको त अब 50-60 हजार पनि होला। हाम्रो पो यहाँ बगानको रोज पनि बढ्दैन है। विदेशी दिदीबहिनीहरूको स्यालेरी सुन्दा हामी त छक पर्छौँ है, कस्तो थकथकी लाग्छ नि। अब के गर्नु, हामी त यही कमानको काममा बाँधिएको छौँ है। जाउँ भने पनि काम पाउँदैन दिँदैन भन्छ होइन, साह्रो छ हौ। अब नाम काटिन्छ भन्छ कि चाहिँ आएर अब फेरि हिँड्नु पर्ने हुन्छ अरे, पिएफ नयाँ नम्बरमा हिँड्नु पर्ने अरे भनेर त्यस्तो खालके अस्ति कुराहरू सुन्यौँ है। त्यही भनेर जानु पनि साह्रो छ हौ हामीलाई चाहिँ अहिलेको घडीमा चाहिँ साथीहरू, यस्तो भइरहेछ। त्यही भनेर चाहिँ हामी आफ्नो कामलाई चाहिँ फोकस दिँदै हामी टिप्दै जाँदैछौँ अगाडि। साथीहरू, 3 पाते चिया टिप्दै ठिका चाहिँ घुँडा धसेर भए पनि पुऱ्याउँदैछौँ। हाफ रोज त अहिलेसम्म भएको छैन हो, अब योभन्दा अब पछाडि चाहिँ हुनु पनि सक्छ, बगानहरू सबै यस्तो मर्दै मर्दै आयो भने है। के टिप्नु अब, यो त सरकारले पनि बुझ्नुपर्ने कुरा हो। 13 नम्बरमा चाहिँ यतिको चाहिँ रहेछ यो है, भिर पाखातिर चाहिँ दबाईले नभेटेको ठाउँतिर चाहिँ जग्गा जग्गामा यसरी पत्ती दामी आइराखेको छ, देख्नुभयो होला। मैदानतिर चाहिँ डढेर डढेर है कालै यहाँ मजाले मन लाएर टिप्दैछ हाम्रो साथीहरू हो। ठिक्क पुगेन भने चाहिँ पराठा हुन्छ साथीहरू, पराठा हुन्छ कि पराठा भनेको चाहिँ रोटी होइन नि फेरि साथीहरू है, हाफ रोस हुन्छ, हाफ रोस। हाफ रोसलाई चाहिँ पराठा भन्छ नि त। हाम्रो बगानको कम्पनीको चाहिँ कानुनीहरू चाहिँ यस्तो छ हो। माथिल्लो डेकमा कतिजनाको अस्ति हाफ रोस पायो अरे कि, अन्त यहाँ हामी सबैजना डरले क्या यहाँ घिस्रिँदै भए पनि यस्तो भित्ता भित्तामा पुरै यो फेरफारहरू टिप्दै हिँड्दैछौँ ठिका पुऱ्याउनुलाई। उचालो अन्त 3 किलो त भयो है। हुनु आँट्यो। यो पत्ती फेरि हलुङ न हलुङ छ नि त है, यस्तो पत्ती चाहिँ पुरा हलुङ हुन्छ, यो बिजनको पत्तीहरू फुरुङफुरुङ हुन्छ। यहाँ हाम्रो केरला जाने साथी त ऊ कामको नाम काटिन्छ भनेर डरले बिचरा हिँडिरहेको छ, फेरि फेरि हिँड्नुपर्छ, पिएफहरू नयाँ हुन्छ भनेर नि टेन्सनले जानु कि नजानु कि दोधार बनायो नि हौ बिचरा आउँदैछ काममा है। बाहिरतिर जानु पनि साह्रो छ है हामी दिदीबहिनीलाई।
एक साल गएर
एक साल त कमायो नि बिचरा है, अन्त नामहरू काटिदिन्छ भनेर डरले नि हौ। अब के गर्नु, सालभरिको हाम्रो पिएफहरू जान्छ, बोनसहरू जान्छ, यता न उता हुन्छ त्यो त है। अन्त नयाँ हिँड्नु भने है।
नयाँ नम्बरमा हिँड्नु हो, फोन पैसाहरू चाहिँ त्यसै गाडिन्छ नयाँ नम्बरमै हो।
अँ अँ अन्त भरे त्यो पनि उडाइदियो भने है।
बुझ्छ नि त्यहाँदेखि के छ है।
हो साथीहरू, त्यस्तो छ है।
कहिले नयाँ फेरि
अन्त लास्टमा पो हिँड्नु पऱ्यो त है।
लास्टमा
अन्त कहिले अगाडिको सिनियर भएर है
गयो नि नयाँ फेरि हिँड्नु
गयो। अन्त बरु होस् है,
11।
साह्रो छ हौ साथीहरू, यस्तो हुन्छ है। हामी परदेश जानु पनि साथी त गएर एक साल चाहिँ गऱ्यो होला हो। लास्टमा है परदेश जानु पनि साह्रो छ।
सरले पनि बनाएको छ 2 केजी।
अँ भयो भयो, पुग्छ अब ठिका, नडराउ अब। अब चाहिँ खुसी भयो, अनुहारमा उज्यालो, नभए त ढुकढुक हुन्छ नि त हाफ रोस हुँदा त है, यस्तो मेहनत गरेर त
अनुहारमा मुस्कानहरू आयो त एकछिन।
आयो त अन्त अनुहारमा ज्योति है, यति भए त काफी, टेन्सन छैन अब। यतिको धन्न यहाँ रहेछ पो हाम्रो मेलोमा है पत्ती अलिअलि भए पनि हो। सुन्नुभयो साथीहरू है, परदेशतिर जानु पनि हामीलाई है साह्रो छ, बगानको अरूभन्दा पनि लाइनको काम हुनेहरूलाई, किनभने चाहिँ अब बेसी बस्यो भने पनि हामीलाई नोटिसहरू दिन्छ है। अन्त त्यो नोटिसको तारिकभरि हामी आइपुगेन भने चाहिँ हाम्रो काम खारिज गरिदिन्छ हो। अन्त त्यस्तो खालके हामीलाई उहाँहरूले है कुराहरू राख्छ। अन्त हामी अब है डर त मान्नु पऱ्यो, हाम्रो कति वर्षको पिएफहरू हुन्छ है, फेरि पनि लास्ट नम्बरमा हिँड्नु पऱ्यो, नयाँ नम्बरमा अरे पिएफ नम्बर नयाँ फेरिन्छ अरे हो। त्यही भनेर डरले मेरो स्मिता साथी है बिचरा गएन, केरलामा एक वर्ष चाहिँ गरेर आयो हो। अन्त अब हामी चाहिँ काम गर्नु गयो भने पनि लगभग 17-18 साल चाहिँ हिँड्नै पर्छ काममा हो। त्यहाँदेखि चाहिँ हाम्रो पेन्सनहरू पनि पाक्छ होइन।
पेन्सन पाकेर फेरि पनि जानुपर्ने।
अँ पेन्सन चाहिँ पकाइराख्यो हिँड्यो,
पेन्सन पाक्दा त अन्त मान्छे
पक्ट्याक हुन्छ त है।
त्यहाँदेखि जानु सक्दैन।
अन्त त्यहाँदेखि त किन जानु है, अन्त त पेन्सन थाप्दा कट्याक हुन्छ, के को बाहिर जान्छ है।
पेन्सन पाकेर आदाउने कि
यही कमानमै खटेरै बुढी हुन्छ नि हामी त, अब के गर्नु। र पनि केटीहरू हिम्मत हार्दैन, इच्छा चाहिँ राखिरहेको छ। मेरो त अब पेन्सन पाक्नु आँट्यो हो। अँ अब चाहिँ एक साल जस्तो हिँडेर त चल्दिनुपर्छ हामी पनि।
बाहिर पनि यसो बाहिरको रमझम हावापानी पनि हेर्नु पऱ्यो नि। अनि चाहिँ हाम्रो पनि इच्छाहरू पुरा हुन्छ कि कतै। इच्छा चाहिँ राख्दैछौँ। ऊ तल आउँदैछ हाम्रो हालेधुराको दिदीहरू पनि। यहाँ उतापट्टितिर पनि छ हाम्रो साथीहरू सबै छरिएर टिप्दैछौँ। ठिक्का नपुग्नेहरू है। यहाँ चाहिँ भट्किनेको है, हामी चाहिँ भट्किएको आत्मा।